यो चाहिँ कफी। हाम्रोमा चाहिँ यस्तो तरिकाले कफी घोटेर खाने चलन छ। ताप्लेजुङमा चाहिँ कफीलाई घोट्ने घोट्ने घोट्ने, त्यस पछाडि फ्रिज आउँछ, अनि फ्रिजमा चाहिँ दुध हालेर खाने, चिनी र कफी घोटेको हो। अब चाहिँ कफी घोलिसकेको अवस्था, अब कपमा लगाउने अनि दुध हालेर खाने। एकदमै राम्रो भएको छ, मजाले घोटिएको छ। अब चाहिँ फिनिस भयो यसको घोटिसकेको। यो चाहिँ भैँसीको मासु, बगको मासु हो, काटिसकेको छ। यसमा चाहिँ अब हामी झ्याउ र ब्लड मिसाउनेछौँ। यो चाहिँ ब्लड, यसमा चाहिँ अब यो झ्याउ मोल्ने। आज चाहिँ फाल्टा फाल्टै गर्दा पनि हुन्छ। यो चाहिँ आज चाहिँ म मोलेर झ्याउ र ब्लड मोलेर चाहिँ मासुमा मिसाउँछु यस्तो तरिकाले। यसरी एकैछिन एकछिन पकाउनुपर्छ, 10-15 मिनट जति, अनि पाक्छ। पाकेपछि आज हामी झ्याउको मुकबाङ गर्ने। पहिला पनि गरेको थियौँ हामीले।
हुन्छ यस्तो यो आइफोन हो आमाको। ए मैले घरमा त सोच्दै दामी हो भनेर।
यो चाहिँ अब पाकिसकेको छ, एकदम यसको कलर निस्केको छ, खानालाई तयारी भयो। अनि पाकिसकेपछि यस्तो खालको कलर निस्किन्छ। मासु र झ्याउ चाहिँ पाकेर यस्तो भएको छ। अब चाहिँ एकछिन पछाडि हामी मुकबाङ गर्नेछौँ। पाकेर यस्तो भएको छ, एकदमै राम्रो कलर निस्केको छ, खानालाई पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। हेलो,
हेलो।
यहाँलाई स्वागत छ मोबाइल पर्दामा। सदा चाहिँ आज पनि हामी तपाईँहरू सामु उपस्थित भइसकेका छौँ नयाँ मुकबाङ लिएर। आज चाहिँ हामी यो झ्याउ र मासु अनि साथमा पुलाउको मुकबाङ लिएर आएका छौँ। साथमा हामीसँग कफी पनि छ। यो ताप्लेजुङमा चाहिँ अलिक चिसो भएको कारणले गर्दा जहिले हामीसँग चाहिँ कफी हुन्छ साथमा। र पहिला पनि हामीले यो झ्याउ र मासुको मुकबाङ चाहिँ लिएर आएका थियौँ। आज यो दोस्रो पटक हो। यो चाहिँ हामी सधैँ घरमा बनाएर खाने भएको कारणले गर्दा आज चाहिँ तपाईँहरू सामु फेरि पनि एकपटक सेयर गरौँ त भन्ने उद्देश्यले यो झ्याउ र आज चाहिँ साथमा पुलाउ छ, त्यो मुकबाङ लिएर आएका छौँ। हेरेर इन्जोय लिनुहोला। खाना सुरु गरौँ अब। कस्तो छ है त, मिठो छ अरे। के पक्यो यो मासु।
मिठो अड्किनु पो खोज्यो त, तर
कफी छ त।
अलिक धेरै हुन्छ। त्यो धेरै फिज भएर खान चाहिँ अलिक अप्ठ्यारो भयो। हामीले चाहिँ यो कफी बनाएको पनि तपाईँहरूलाई यहाँ सेयर गर्नेछौँ। यो मासुहरू बनाएको त डिलिट पो भइगयो होला है। घोलेर चाहिँ यो पुरै फिजै फिज भएर यहाँ खानै अप्ठ्यारो भयो।
म चाहिँ गएन, म पर्दा पछाडिको मान्छे गएँ।
किन हाँसेको? यो झ्याउ चाहिँ मासुसँग मिसाएर खाँदा एकदमै मिठो। यो चाहिँ हामीले भैँसीको बफको मासुसँग चाहिँ मिसाएको छौँ। तपाईँले सुँगुरको खसीकोसँग मिसाएर पनि खानु सक्नुहुन्छ। हामी चाहिँ यसलाई चाहिँ यङ्बेन भन्ने गरेको छ। बुझ्ने भाषा चाहिँ सबैले बुझ्ने चाहिँ झ्याउ हो। अब मासुसँग म चाहिँ सुँगुरको मासु नखाने भएको कारणले गर्दा भैँसीकोमा बनाएर खाएको। सुँगुरकोमा खाँदा पनि एकदमै मिठो हुन्छ। छिटो छिटो खाना खाइसक्नुपर्छ।
म चाहिँ छोड्छु ल।
एउटा झ्याउ पो रहेछ त यो, कत्रो ठुलो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, सुझाव प्रतिक्रिया सरसल्लाह दिन सक्नुहुनेछ। हाम्रो नयाँ नयाँ च्यानल भएको कारणले गर्दा सब्सक्राइब पनि गरिदिनु होला।
के भने त्यस्तै खाने भयो त।
नखाने अब
मेरो पाक्छ यही सक्यो।
भाइ चाहिँ अघाएको अवस्था, नखाने अब। मुख चाहिँ के खायो
के हो?
दुवैजना अघाएको अवस्था, म चाहिँ अझै पनि खाँदैछु।
दुईजनाको चाहिँ रह्यो नि, मेरो चाहिँ सिद्धियो। यो मासुमा चाहिँ ब्लड नहाली खाँदा पनि हुन्छ। यहाँ हल्का हामी चाहिँ ब्लड हालेको, दुईजनालाई चाहिँ अलिक मन पर्दैन, त्यही भएर चाहिँ उनीहरूले खानु सकेनन्। मासुमा मिसाएर खाँदा पनि हुन्छ, ब्लड हालेर खाँदा अझै मिठो खानेलाई, अब नखानेलाई चाहिँ अलिक नमिठो जस्तो हुन्छ।
मम्मीले चाहिँ खाइसक्यो, म त खाइसकेँ। कसैलाई धेरै मिठो लाग्छ।
नगरेर छोडेँ। ल मैले चाहिँ सबै फिनिस गरेँ, दुईजनाले खानु नसकेनन्। र तपाईँहरूलाई हाम्रो मुकबाङहरू, च्यालेन्ज, भ्लगहरू कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस्तै अरू अरू मुकबाङहरू, च्यालेन्जहरू हजुरहरू सामु लिएर आउनेछौँ। कस्तो खालको मुकबाङ च्यालेन्जहरू हजुरहरूलाई मनपर्छ त्यो पनि कमेन्ट मार्फत गर्न सक्नुहुनेछ भन्दै आजको मुकबाङ चाहिँ हामीले यहीँ सकिएको छ। मैले मात्रै फिनिस गरेँ आज चाहिँ, दुईजनाले खानु सकेनन् भन्दै आजलाई भने बाई।
यता चाहिँ
फेरि अर्को मुकबाङ लिएर आउनेछौँ, फेरि भेटौँला। Bye bye.